हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। अध्यात्मसँग जोडिएको र सनातन धर्म, संस्कृति र संस्कारको बीच र हिन्दू धर्मले भन्न खोजिरहेको कुरा र यतिखेर सनातन धर्म, संस्कृति, संस्कार र परम्पराको संरक्षण सम्वर्धनको हेतुले विश्व कल्याणार्थ विभिन्न किसिमका गतिविधिहरू हुन सुरु भइसकेको छ। लामो समयको गुरुहस्त शुक्रहस्तको यो लामो समयपछि भने यतिखेर अब धार्मिक रूपमा जागरण सुरुवाती चरणमा छ र अहिले विभिन्न किसिमका भागवतहरूको कार्यक्रम हुँदैछ। यसै बीच पशुपतिमा श्री पशुपति कोटिहोम तथा महायज्ञको पनि आयोजना भइरहेको छ, जहाँ शिव महापुराण, देवी भागवत, त्यसैगरी श्रीमद् भागवत महापुराण, रामचरित्र कथाको साथमा श्री कोटिहोमको पनि आयोजना भइरहेको छ। त कोटिहोम यही साउन महिनाको 1 गतेदेखि 32 गतेसम्म पवित्र पाशुप क्षेत्रमा आयोजना हुने कार्यक्रम रहेको छ। त्यसका लागि मानव सेवा फाउन्डेसनले आवश्यक तयारी गरिसकेको समेत फाउन्डेसन सूत्रले बताएको छ। कसरी जाँदैछ त? केही समय अगाडिदेखि सुरु भएको यो क्रमलाई भने अब कसरी जाँदैछ त? 2 दिन अगाडि भएको मोटरसाइकल र्याली र आज बिहान 10 बजेबाट हुन लागिरहेको छ ट्याक्सी र्याली। र विशेष अनौठो लाग्न सक्छ, राजनीतिक दलहरूले मात्र ट्याक्सीको र्याली गर्थे भन्नेहरूका लागि यतिखेर भने मानव सेवा फाउन्डेसनले ट्याक्सी र्याली आयोजना गरेर पक्कै त्यसका लागि एउटा जुन सुरुवाती चरणको प्रचार गर्ने क्रम थालेको छ। हुन त साइकल र्याली पनि छ, रिक्सा र्यालीहरू हुँदै 31 गते भने कलश यात्राको समेत कार्यक्रम तय भएको आयोजक समितिले हामीलाई जानकारी दिएको छ। त यो छ आजको विशेष गतिविधि। त यिनै विषयको सन्दर्भमा सेरोफेरोमा रहेर हामी कुराकानी पस्कनेछौँ र आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ प्रदीप सिंह थापा, जो मानव सेवा फाउन्डेसन नेपालको तर्फबाट आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। आरामै छु। तपाईँको यो लोकप्रिय टेलिभिजन हेरेर बसिरहनुभएका समस्त श्रद्धालु भक्तजन अनि दर्शक महानुभावहरूमा म प्रदीप सिंह थापाको नमस्कार।
नमस्कार। विशेष गरी तपाईँहरूले कार्यक्रम अब लगभग अन्तिम अन्तिम चरणमा पुर्याइसक्नु भएको छ होइन? प्रचारको अब सुरुवाती चरण लगभग नजिकै छ होइन? शङ्कराचार्यको पनि आगमन हुने कार्यक्रम तय भएको छ, उद्घाटन उहाँकैबाट हुने कार्यक्रम राख्नुभएको छ होइन?
हो, उहाँकै हो।
यो बिचमा स्वामी रामदेवको पनि आगमन हुने जानकारी हामीले पाएका छौँ होइन?
हजुर हजुर हजुर,
भनेपछि छिमेकबाट त अति विशिष्ट पाहुनाहरूको आगमन हुँदैछ होइन? नेपालबाटै पनि सम्माननीय राष्ट्रपतिज्यूको पनि आगमन हुने जानकारी आएको छ होइन? यसै गरी राजा ज्ञानेन्द्रको पनि होइन सपरिवार उपस्थित हुने वचन आयो भनेर बाहिर चर्चा आइरहेको छ होइन?
हो।
कसरी जाँदैछ, के छ यो कार्यक्रम?
अब यो कार्यक्रमको बारेमा भन्नुपर्दा अहिले सामाजिक सञ्जाल लगायत जताततै यहाँहरूले प्रचार प्रसारका कार्यक्रमहरू देखिरहनु भएको छ। हामीले अस्ति भर्खर मात्रै पनि बृहत मोटरसाइकल र्याली यो चक्रपथ परिक्रमा सकिसकेका छौँ। हामीले जो ओमकार परिवारभित्र सनातन धर्मभित्र रहेर जसले आस्था राख्नुहुन्छ र जसले आस्था नराखेर पनि आराध्य देव पशुपतिलाई मान्नुहुन्छ, उहाँहरू चाहे देशी चाहे विदेशी जो कोही हुनुहुन्छ, सबै ठाउँमा हामीले सक्ने र भ्याउने ठाउँमा हामीले निमन्त्रणा गरिसकेका छौँ। करिब करिब हाम्रो 90% भन्दा बढी काम समापन भइसकेको छ। अब केही केही व्यवस्थापनका कामहरू होलान् होइन, अन्य कामहरू हामीले यहाँले पशुपतिमै गएर पनि हेर्न सक्नुहुन्छ। हाम्रो हवन कुण्ड निर्माणदेखि लिएर पाण्डाल क्षेत्रदेखि लिएर सम्पूर्ण प्रचार प्रसारका कार्यक्रमदेखि सबै कुराहरू लगभग अब उही छुटपुट मात्रै बाँकी छ, हामीले सकिसकेका छौँ। यो तयारी पुरा भइसकेको छ। यो अद्भुत र ऐतिहासिक भन्ने क्रममा कतिले ऐतिहासिक किन भन्ने कुराहरू पनि आइरहेका छन्। के मानेमा भने यहाँ धेरै कुराहरू अहिलेको जुन समय, अहिलेको स्रोत र अहिलेको साधन अनुसारको चाहिँ हामीले हेर्न सक्छौँ। त्यसले गर्दाखेरि अब जस्तै पहिला पनि कोटीहोम भए, त्यत्रा त्यत्रा ठुला कोटीहोम भए, तर हामीसँग यो सञ्चारका पहुँचहरू थिएन, सबैले अवलोकन गर्न पाउनु भएन। तर अब चाहिँ हामी सबै नेपालीले थाहा पाउने गरी कोटीहोम गर्दैछौँ। त्यही भएर यसको तयारीदेखि सबै कुरा चाहिँ तीव्र भइरहेछ।
तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर,
जसरी सावन महिना, त्यो पनि सावनको 1 गतेदेखि 32 गतेसम्म होइन, पाशुपत क्षेत्रमा गर्दै हुनुहुन्छ। प्रचार प्रसारको लागि त यहाँले व्यापक रूपमा लागिराख्नु भएको छ होइन। बर्सातको समय पनि छ होइन, मोटरसाइकल र्याली पनि ज्यादै बढी कठिनका बावजुद भइरहेको छ होइन।
कठिन नै भयो।
आज पनि बिहानैदेखि काठमाडौँमा पानी परिरहेको छ, ट्याक्सी र्याली छ।
ट्याक्सी र्याली छ आज हाम्रो। हजुर।
भनेपछि जस्तो र्यालीहरू आयोजना त गरिराख्नु भएको छ होइन, र कतै सावनको 1 गते होइन, भोलेनाथले उहाँको नुहाइ गरेर बस्ने दिन होइन, महिनैभरि भोलेनाथलाई जल ल्याएर प्रवाह भइरहन्छ, जल चढाइरहने हुन्छ, बोलबम यात्रीहरू लाखौँको सङ्ख्यामा हुनुहुन्छ। के छ, पानी पर्यो भने दर्शनार्थी ढुक्कसम्म तपाईँको कार्यक्रममा आउन सक्छन्?
किन नसक्नु? अब हामीले कार्यक्रम भनेको यो किसानको महिना असार र साउन, हजुरको हामीलाई पहिल्यै थाहा छ असार साउनमा पानी नपरे कहिले पर्छ त, होइन? तर त्यसको व्यवस्थापनको लागि हामीले जति पनि हवन कुण्ड, टेन्ट पाण्डाल वाटरप्रुफ गरेर लाखौँ भक्तहरू अटाउने ठाउँहरू, उहाँहरूको लागि सहज तरिकाले कोटीहोमको दर्शन गर्ने, पानीमा सकभर, अब पानी भनेर हजुरको पोइन्ट पोइन्टमा कहीँ पनि एक थोपै यहाँ जिउमै पर्दैन त भन्न सकिँदैन होइन। यहाँबाट त्यहाँ जाँदा अलिअलि त त्यो आफूले छाताबाट नै म्यानेज हुन्छ, तर पनि पानी र हिलोले कुनै पनि काहीँ असर नगर्ने गरी हामीले कार्यक्रम गरेका छौँ। हामीलाई यो पनि थाहा छ, हामीले महायज्ञ गरिरहँदा यदि प्रकृति नै हो, कसैले केही भन्न सकिँदैन, 32 दिन पनि त पानी पर्ला नि, नपर्ला र? तर अब सार्ने नगर्ने भन्ने कुरा हुँदैन। हजुरले देख्नुभयो अस्तिको जुन मोटरसाइकल यात्रा त्यत्रो पानी रहँदा पनि हाम्रो निर्धारित समयमै सुरु भयो। त्यसले गर्दा यो कार्यक्रम नै साउनको भगवान शिवजीको महिना श्रावण महिनालाई नै लक्षित गरेर गरिएको कार्यक्रम भएको हुँदा यसमा वर्षा अब हुन्छ, त्यो हुँदै जान्छ, हामी कार्यक्रमलाई अगाडि बढाउँदै जान्छौँ।
त्यस्तो कार्यक्रमको विषयमा आम रूपमा आम भक्तजनमा एउटा जिज्ञासा पनि छ होइन, जस्तो ज्यादै प्रचार गरिराख्नु भएको छ होइन, हुन त खर्च कताबाट आयो भन्ने विषय महत्त्व नहोला, किनकि खर्च भन्दा पनि तपाईँले लक्ष्य राख्नु भएको छ, लक्ष्य पक्कै प्राप्ति होला होइन।
हजुर भन्नुहोस् न। हजुर
जसरी मामा घरका कुराहरू छन् होइन, अनाथ बालबालिकालाई लगेर संरक्षण गरेको होइन, ललितपुरको बाडेगाउँ होइन, त्यसै भक्तपुरको ताथलीमा ज्येष्ठ नागरिक घर जहाँ बा आमाहरूको लाई संरक्षण सम्वर्धन गर्दै हुनुहुन्छ, विश्व शान्तिको कामनार्थ गरिराख्नु भएको छ होइन।
हो हो, ज्येष्ठ नागरिक बाँडेगाउँमा छ, हो, ज्येष्ठ नागरिक वृद्ध बामा हो हो। हजुर हजुर हजुर
भनेपछि लक्ष्य आफैमा एउटा महत्त्वपूर्ण लक्ष्य हो, त्यो लक्ष्य पुरा गर्नेतर्फ अग्रसर हुनुहुन्छ।
हजुर। अब जुन यहाँकै कुरालाई मैले जोडेर खर्चको कुरा कहाँबाट आयो जस्तो सङ्केत लाग्न सक्छ धेरैलाई, खर्च कसरी गरिस् के, कतिपय कुराहरू कस्ता छन् भने हामीसँग यस्ता सहयोगी मनहरू छन् जसले म यहाँको प्रचार प्रसारको सम्पूर्ण पोस्टर छापिदिन्छु, म तपाईँलाई यतिसम्म हामीसँग भक्तहरू आउनु भएको छ, रुद्राक्ष माला कति कति बोरा कति टिप झार दिनुपर्छ होइन। अब हामीलाई चाहिने रामनवमी सम्मानका सामग्रीहरू त्यही नै हो, गुरुजीहरूसँग त हाम्रो कुरा छँदैछ। हामी र यो महायज्ञ भन्ने कुरा कतिपय कुरा कस्तो हुन्छ भने अरू व्यापारमा जस्तो पहिला लगानी गर्ने फाइदा कमाउने भन्ने हुँदैन। यहाँ चाहिँ यो सामाजिक कार्य भएकोले धेरैभन्दा धेरै सङ्घ संस्था व्यक्तित्वहरूले निःशुल्क रूपमा सेवा पनि गर्नुभएको छ। उदाहरणको लागि मलाई हेर्नुहोस्, म आज सारा काम छोडेर 1.5 महिनादेखि यहाँ लागिरहेको छु। म यहीँ काठमाडौँमा मेरो आफ्नो रोजीरोटी सबै छ, म यहीँको निवासी हुँ र पनि यस्ता धेरै मन भएका व्यक्तिहरूले यहाँ निःशुल्क रूपमा लगभग 400 जना छौँ अहिले, 400 जनाले साथ र सहयोग हाम्रो महाराष्ट्रीलाई गरिरहेछौँ। यो अवस्थामा उहाँलाई हामीले ब्याक सपोर्ट गरेका छौँ र जो जो हाम्रा विभिन्न कम्पनी महाराष्ट्रीका अन्य कार्यक्रमहरूमा पनि पोस्टर, मैले अघि पनि उदाहरण दिएँ, रामनवमी रुद्राक्ष दिनुभएकोले महाराष्ट्री यदि यो कार्यक्रम सफल असफल आफ्नो ठाउँमा होला, हामीले कार्य गर्दा लक्ष्य लिने हो नि त, सफल हुन्छ कि असफल हुन्छ, जाँच दिएर म पासै हुन्छु फेलै हुन्छ भने राम्रो जाँच दिने हो। त्यो गर्ने क्रममा हामी तपाईँलाई सम्पूर्ण सामग्री, गाडी, जस्तै आज हजुरलाई लाग्ला 500वटा तैँले ट्याक्सी कुदाउँदैछस् अथवा तपाईँहरूले कुदाउनुहुन्छ, तेल काँडा हाल्नुहुन्छ, के खुवाउनुहुन्छ भन्ने कुरा पनि हुनसक्छ। मैले प्रश्न पारिदिएँ समादरणीय हाम्रो श्रद्धालु भक्तजन र दर्शकज्यूहरूलाई, दर्शक दीर्घामा जो जो बसेर हामीलाई हेरिरहनु भएको छ, हामीलाई यतिवटा ट्याक्सी मेरो संस्थाबाट, यतिवटा मेरो मातहतबाट हामीले धेरै राजनीतिक दलका व्यक्तिहरूलाई गऱ्यौँ, देश तहस नहस भयो, उहाँहरूलाई ढुङ्गा हान्न गयौँ, आन्दोलन गर्न गयौँ, परिवर्तन भनेर गयौँ। तर आज भगवान भोलेनाथको प्राङ्गणमा यति ठुलो कर्म देश विदेश चिनाउने कार्यक्रम हुँदैछ भने त्यो कार्यक्रममा हामी खुसी मनले गर्छौँ भनेर जो जो बाइक अस्ति आउनुभयो, आज ट्याक्सी पनि त्यसै गरी आउँदै हुनुहुन्छ।
त्यसरी नै सम्मिलित हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तो प्रचारका कुराहरू त भए होइन, जस्तो यहाँले भन्नुभयो मन छ भने धनका कुरा नगरौँ होइन।
हजुर हजुर
मैले यता पनि लगिनँ, धन कताबाट आउँछ अथवा कसरी खर्च हुन्छ, यो पाटो हाम्रो केलाउने पाटो होइन।
हजुर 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 हजुर
तर तपाईँहरूको महायज्ञ मात्र नभनौँ, पशुपति कोटी होम गर्दै हुनुहुन्छ।
हजुर हजुर
कोटी होम भनेपछि यो कलीमा गरिने होइन, मानिसले अथवा मानिसको जन्मको यो चोलाले गरिने सबभन्दा ठुलो उत्तम कर्म भनेको चाहिँ पशुपति कोटी होम।
हजुर उत्कृष्ट होम हो हो
र कोटी होममा योभन्दा ठुलो होम लगाउने अधिकार कसैले राख्दैन र कोटी होम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कोटी होम चाहिँ कस्तो प्रकारले कोटी होम जान्छ, के छ तयारी?
154 जना ब्राह्मणलाई हामीले वरण गर्दैछौँ। आइसक्नु भएको छ, बसिसक्नु भएको छ। प्रत्येक हवन कुण्डमा 8 जना 9 जना अब आवश्यकता अनुसार ब्राह्मणले हवन गर्ने हो। हरेक रुद्री पाठ, रुद्री महाअभिषेक, हेर्नु साउनको महिना भगवान भोलेनाथलाई प्रत्येक दिन दुध, घिउ, जलधारा होइन, एक महिनासम्म नटुट्ने गरी। अब हामीले 1.25 करोड त पार्थिव शिवलिङ्ग निर्माण गर्दैछौँ। हजुरकै मिडियाबाट पनि अब यहाँले सुनिरहनु भयो होला विभिन्न मिडियाबाट, जुन चाहिँ शिवलिङ्ग बनाउने माटो तपाईँले भगवान्लाई कल्पना गर्नुभयो, हामी साँचो दिन्छौँ, त्यो साँचोमा आफ्नै हिसाबले शिवलिङ्ग भगवान् बनाउनु भयो, बेलपत्र दिन्छौँ, पूजा गर्नुभयो, प्राण प्रतिष्ठा हुन्छ। एक महिनासम्म तपाईँ गएर मैले बनाएको शिवलिङ्ग भगवान् शिवजी भनेर आफ्नो मनले पूजन गर्न सक्नुहुन्छ। र एक महिनापछि हामी त्यसलाई व्यवस्थापन भनौँ, बुझिहाल्नुभयो, गर्छौँ। तर शालिग्राम भगवान् कतिले सबै शालिग्राम भनेको ढुङ्गा हो भन्ने पनि छन् नि त होइन, तपाईँ र हाम्रो आस्था र भावना हो नि शालिग्राम भगवान्, भगवान् विष्णुको प्रतीक भनेर। शालिग्राम भगवान्लाई एकैचोटि हजारौँ सङ्ख्यामा, 1008 सङ्ख्यामा हामी राख्दैछौँ परिक्रमा गर्नको लागि। र कोटी होमका 9वटा हवन कुण्डहरू हाम्रो बनेका छन्, त्यसैमा कोटियौँ मन्त्रबाट सम्पूर्ण वेद, सम्पूर्ण पुराण होइन, 18 पुराण सबैबाट चाहिँ हवन गर्ने भएको भएर यो कोटी होम भनेको हो। अब दीपको कुरा कोटी भनेपछि करोडौँ अरबौँ जति पनि बल्छन्, पूजन कति हुन्छन्, हवन कति हुन्छन्, रुद्री पाठदेखि चण्डी पाठदेखि लिएर हजुरले बुझ्नु भने भयभरका पाठहरू, भागवत मात्रै 108 नित्य पाठ ब्राह्मणबाट। भन्न खोजेको हामीले एकजना पाठ गर्नेले सप्ताहमा 7 दिनमा सक्नुहुन्छ भने हाम्रो महिनाभरि नित्य पाठ भइरहन्छ। त्यसले गर्दा हजुर हजुर हजुर
यो त पाठ परायणका कुराहरू भए होइन, जस्तो पाठ परायण होला, तपाईँहरूको 18 पुराणका वाचनहरू होलान् होइन।
हजुर हजुर हजुर
त्यसैको त्यो धार्मिक अनुष्ठानमा श्रीमद् भागवतका लागि प्रख्यात भागवत वाचक चाहिँ दिनबन्धु पोखरेलजी आउनुभएकोले गर्दै हुनुहुन्छ होइन।
आउँछ देवी भागवत, हजुर आउँदैन, राधिका दासी हुनुहुन्छ,
अब त्यसमा शिव महापुराण चाहिँ भागवत मञ्जरी राधिका दासी जो हाम्रो विश्व हिन्दू युवा सङ्घकै हुनुहुन्छ उहाँ होइन, हाम्रो उहाँले वाचन गर्दै हुनुहुन्छ।
हो हजुर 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 हो
सुरुमा उहाँकै कार्यक्रम छ होइन, 32 गतिबाट सुरु भइसक्छ शिव महापुराण।
हजुर हजुर हो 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 हो
शिव महापुराणपछि तपाईँहरूको कार्यक्रम अनुसार चाहिँ त्यसपछि श्रीमद् भागवत महापुराण जो दिनबन्धु पोखरेलजीले वाचन गर्दै हुनुहुन्छ, त्यसपछि त्यहाँबाट फेरि रामचरित्र कथा, त्यही होइन मैले बुझेको, त्यसपछि फेरि श्रीमद् भागवत महापुराण, अनि पछिल्लोमा चाहिँ गएर श्रीदेवी भागवत होइन, जसमा अत्यन्त डाक्टर कान्ता भट्टराईज्यूले वाचन गर्दै हुनुहुन्छ।
हजुर हो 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 हाम्रो देवी हो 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 हजुर हजुर हो कान्ता भट्टराईज्यूको हजुर हजुर हजुर
यी त तपाईँहरूको यो मण्डपको कार्यक्रम भयो, हंस मण्डल होइन।
बाचा हजुर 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 हंस मण्डपमा
त्यसभन्दा बाहेक अब विभिन्न व्यक्तिहरू त्योहरूले आएर तपाईँहरूका विभिन्न आध्यात्मिक व्यक्तित्वहरूले प्रवचन गर्ने कार्यक्रम पनि तय भएको छ।
हामीले त भजन प्रतियोगिता पनि राखेका छौँ।
भजन प्रतियोगिता हुन्छ।
नित्य अखण्ड भजन, अखण्ड पूजा, अखण्ड पाठ पारायण, सबै चिज। मैले अघि भने नि, कोही त्यहाँ न दिन हुन्छ न रात हुन्छ। पशुपतिमा यो पटक हुन त अघि पछि पनि भगवान भोलेनाथ भाटा कहिले दिन होला कहिले रात होला होइन, र पनि यो कोटी होम चाहिँ चमत्कारिक नै हुन्छ। त्यहाँ चाहिँ अखण्ड रूपमा पूजा भइरहन्छ, अखण्ड रूपमा पाठ भइरहन्छ। त्यही मात्रै बसिरहने मान्छेलाई लाग्छ कि म यो एक महिना कटिसक्यो, म कुन दिन दिन कुन दिन रात भइरहेछ। हुन त यसको मतलब मैले रातै पर्दैन दिनै पर्दैन भनेको होइन, तर त्यहाँ जुन हामीले गर्ने कर्महरू अटुट रूपमा हुन्छन्।
मलाई बताइदिनुहोस्, तपाईँले भने जस्तै कोटी होममा हरेक व्यक्तिले लगेको चरुहरू भए, हरेक व्यक्तिहरूले लगेका विभिन्न सामग्रीहरू लगेर डाइरेक्ट चढाउने व्यवस्था गर्नुहुन्छ?
सबै हवन कुण्डमा सबैजनालाई प्रवेशै हुन्छ त्यो भन्न सकिँदैन, किनभने त्यहाँ नियम विधि र पद्धति हुन्छ। तपाईँ आफू शुद्ध भएर नुहाई धुवाई गरेर तपाईँ योग्य हुनुहुन्छ। यहाँ तपाईँको जात भात वर्णका कुरा गरिनँ मैले, हरेक तपाईँ मात्र मनुष्य हुनुहुन्छ र तपाईँसँग घरमा शुद्ध घिउ छ होइन। अब घिउ भनेर तपाईँले अर्कै एउटा तरिकाले, चरु भनेर चाहिँ त्यहाँ गहुँ र धान मिसाएर अनि तपाईँ मन लागि तरिकाले त प्रवेश त्यहाँ पक्कै पनि हाम्रो कडाइ हुन्छ हो, हामीले पनि अवलोकन गरेका हुन्छौँ। तर तपाईँ साँच्चै आध्यात्मिक व्यक्ति हो, तपाईँ साँच्चै त्यहाँ सम्मिलित हुन चाहनुहुन्छ, तपाईँको साँच्चीकै पितृ उद्धार गर्न चाहनुहुन्छ भने चरु हवन मात्र होइन, तपाईँका जीवनका हरेक कर्म त्यहाँ हुन्छ। तपाईँको वैवाहिक जीवनको वर्षगाँठ बनाउन पर्यो, बच्चाको पास्नी गर्नु पर्यो, व्रतबन्ध त्यहीँ लगेर गर्नु पर्यो, बुझ्नुभयो नि। तपाईँका विभिन्न दोष निवारण गर्नु पर्यो। त्यहाँ त हामीसँग ब्राह्मण हुनुहुन्छ, लौ न यो पूजा गरौँ, लौ न यो गरिदिनु पर्यो, लौ न मेरो यो शान्ति। त्यही भएर त हामीले यो शान्ति, भूमि शान्ति र राष्ट्र शान्ति पनि जोडेका छौँ यहाँ। यहाँ मामा घर अनाथ आश्रमको कुरा अथवा छोरीको घर ज्येष्ठ नागरिकको कुरा मात्र होइन। हामीले राष्ट्रमा अधर्म बढ्यो, देश उधोगतितिर ओह्रालो लाग्यो होइन। अब हामीले राजनीतिक कुरै गर्नुपर्दा अब देशमा कौबाट के आशा गर्ने? हिजो आज अहिले तपाईँ र म बोलिरहँदा पनि देश कता जाँदैछ तपाईँ हामीलाई थाहा छैन। भनेपछि अब हामी हिजो गौतम बुद्धको देश, भगवान पशुपतिनाथको देशमा बसेर सधैँ डराई डराई त्रासै त्रासमा बाँच्ने त भनेर यो कोटी होमले वायु शुद्ध गर्छ। अहिले ओजन हेर्नुहोस् त, प्वाल पऱ्यो भनिरहेछन्। हामी हरियो वन नेपालको धन भनेर बसेको मान्छे, आनन्दसँग सास फेरेर हिँडेको मान्छे आज मास्क लाउने बनाइदिएका छन्। सास फेर्न गाह्रो छ तपाईँलाई र मलाई। अहिले तपाईँ र म नजिक हुँदाखेरि मास्क लाउनु पर्ने स्थिति आयो हो। त्यसले गर्दा हाम्रो नेपालको वायुलाई शुद्ध गर्न पनि यो कोटी होमको आवश्यकता छ। त्यहाँ विभिन्न जातका जुन हाम्रो हवन गर्ने समिधा होइन, रुखबाट त्यहाँ भएका चरु, अघि हजुरले भन्नुभयो घिउ, शुद्ध घिउ लगायत कपुर विभिन्न गरिसकेपछि यो वातावरण सुगन्धित अनि स्वच्छ हुन्छ।
भनेपछि ओजन तहको सुधार पनि हुन्छ।
हुन्छ। विशेष गरी प्रकृति हो, प्रकृति पूजन भन्छ नि। यो होम भनेको चाहिँ हवनले नै जीवन चल्छ र जीवन प्रकृति र हवन, तपाईँले ऋषिमुनिका कुरा ऊ बेलामा हेरिरहनु भएको छ। जीवन यदि छ भने हवन, जीवन अनि प्रकृति, यो तिनवटा चिज भएपछि मात्रै सबै चिज छ, नत्र न जीव रहन्छ न जीवन रहन्छ।
जस्तो पाशुपत क्षेत्र, कुनै बेला साउनमा पाशुपत क्षेत्र आउनुभएको थियो,
आएको छु म,
त्यहाँको भिडभाड हेर्नु भएको छ नि?
हजुर हेरेको त्यो सोमबारै आएको छु। मेरो अब श्रीमतीजीले त्यही त हो, हामी हिन्दू परम्परा, अरू बार जे जस्तो होस् साउनमा सोमबार एकचोटि मलाई पशुपति पुर्याइदिनु भनेपछि इभन म भिडमा भित्र जान सकिनँ होला, जुत्तै कुरेर बसेँ होला, चप्पलै कुरेर बसेँ होला, कहिलेकाहीँ दर्शन पनि गर्न गएँ ठेलमठेलमा होइन, किनभने महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, तर म पशुपति आएको छु धेरै।
जस्तो लाखौँको सङ्ख्यामा भक्तजनको उपस्थिति हुन्छ, साउनको पहिलो सोमबार र अन्तिम सोमबार बढी बढी चाप हुन्छ।
हुन्छ हुन्छ, थेग्नै सकिन्न भनौँ न, पक्कै पनि।
त्यसको व्यवस्थापनको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पशुपति क्षेत्र विकास कोषसँगको समन्वयमा आवश्यक सुरक्षा प्रबन्ध मिलाइसकेको छ।
हजुर हजुर, हो,
हिजै पनि हाम्रो बैठक बसिरहेको छ, दुई चरणको हाम्रो छलफल भइसकेको छ। युवा सङ्घ हाम्रो अन्तिम तयारीमा छौँ, त्यही अनुसारको पशुपति क्षेत्र विकास कोषले पनि यही साता एउटा बैठकको आयोजना गर्दैछ।
हजुर,
हामी हाम्रो तयारीमा छौँ। आम भक्तजनको चाप जतिसुकै चाप भए पनि व्यवस्थापनलाई सहज चुस्त बनाउनको लागि सदस्य चाहिँ डाक्टर मिलन कुमार थापा, अहिलेका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशी र कोषाध्यक्ष नारायण सुवेदी लगायतका र अनि सिङ्गो पशुपति क्षेत्र विकास कोषको टिम नै यतिखेर पदाधिकारी कर्मचारीहरू सबैको साथ र सहयोगको र त्यहाँ खटिने नेपाल प्रहरी र अन्य सुरक्षाका अङ्गहरूको पनि तयारी भइरहेको छ।
हजुर,
भनेपछि तपाईँहरूकोमा आउने दर्शनार्थीको सङ्ख्या त्यसैमा भर पर्न खोज्नु भएको हो कि होइन? जस्तो हुनसक्छ। अब कोटी होम भनेपछि तपाईँहरू कैलाश होइन, कैलाशको डाँडामा।
कैलाश डाँडामा। अब हजुरको यो प्रश्नको आशय बुझ्दै मैले यहीँ रोकेँ। कैलाशको डाँडा मात्रै होइन, तपाईँहरू हुनुहुन्छ होस्टेमा हैँसे। हामी 1008को टी सर्ट सहितको स्वयंसेवक दस्ता बनाएर बसेका छौँ तपाईँहरूको साथमा। त्यहाँ सुरक्षा निकाय आफ्नो ठाउँमा होला। हामीले हाम्रो उद्देश्य भिडभाड मात्रै गर्ने त्यहाँ मात्रै होइन, शान्ति सुरक्षा, भोलि चोरीका कुरा होलान् होइन भन्नुहोस् त, मोबाइलका कुरा हरेक महत्त्वपूर्ण। तपाईँ हाम्रो समन्वयमा एउटा राम्रो सुरक्षा संयन्त्र बनाएर हाम्रा स्वयंसेवक पनि त्यहाँ खटिएर तपाईँहरूले हामीलाई, हामीले तपाईँहरूलाई भोलि पशुपतिको दर्शनको छुट्टै पाटो रहिरह्यो, हाम्रो कोटी होम फेरि त्यहीँबाट आउने दर्शक, आखिर भक्तजन त एउटै नै हुनुहुन्छ नि। कोही त्यहाँ छिरेर पशुपतिनाथ जानुहुन्छ, कोही पशुपतिनाथको दर्शन गरेर त्यहाँ छिर्नुहुन्छ। भनेपछि पशुपतिको जुन पेरिफेरीमा रहेका सम्पूर्ण शान्ति सुरक्षाका व्यवस्था, सम्पूर्ण भक्तजनको व्यवस्थामा हामी पनि निर्भर छौँ। तर यो पनि कुरा हो, तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा चाहिन्छ र खोजेका छौँ र हामीले अड्कल पनि गरेका छौँ।
होइन, यो अलिकति दुविधाको कुरा ल्याउनु भयो तपाईँले।
हजुर हजुर।
कस्तो कुरा भयो भने तपाईँहरूको स्वयंसेवकको दस्ता होला, तयारी गर्नुपर्छ, आयोजकले पक्कै तयारी गर्नुभएको छ र कम्तीमा सुरक्षित महसुस गरेर भक्तजनले फर्किन पाउनुपर्छ, पाउनुहुन्छ, त्यो कुरा विवाद छैन।
पर्छ पर्छ। हजुर हजुर।
तपाईँहरूको आयोजकले गर्ने सुव्यवस्थामा पनि हामी निश्चय नै हामीसँग लगभग 28 वर्षदेखि निरन्तर रूपमा सेवा गरेको दस्तक छ, त्यो दस्ताले काम गरिरहन्छ, त्यसमा कुनै कुरो भएन।
हजुर हजुर हजुर।
तर कुरो के रह्यो भने तपाईँले भनेकै भाषा मैले शब्द सापट्टि लिएँ भने 1000 भन्दा बढीको सङ्ख्यामा तपाईँहरूको स्वयंसेवक छ भने स्वयंसेवकको भिड चाहिँ मन्दिरले चाप थेक्छ?
छन् स्वयंसेवक। हजुर हजुर। तपाईँको 1008 भनेको पशुपति भनेको त यसै विशाल, तपाईँ त्यहीँ हुनुहुन्छ। यदि हजार चाहे तपाईँको 100 होलान्, 500 होलान्, चाहे जति नै होलान्, हामीले हरेक त्यस्तै पर्यो भने 4, 5, 7 जना बराबर एकजनाले मोनिटरिङ गर्न सक्नुपर्ने स्थिति पनि आउन सक्छ। किनकि यहाँ त यो महायज्ञमा त करोडौँको कुरा छ। हामीले प्रचार गरेका भक्तहरू उतार्ने कुरामा पशुपतिमा आउने आस्था राख्ने त त्यसै पनि आउनुहुन्छ। कोही हजुरले देखिरहनु भएको छ, मलाई पनि सोध्नुभयो अघि साउनमा, त्यो भिड त यहाँ त यो देखेको छु मैले, एयरपोर्टदेखि लिएर यता चाबेलसम्म पनि व्यवस्थापन गर्नुपर्छ। त्यो भिड पशुपतिमै 1000 जना गएर बसेर अनि त्यो पाण्डालको वरिपरि 1000 जना बस्ने भने होइन। मैले परिआयो भने त्यो जस्ता सिनेमङ्गल पुगेर चाहिँ दायाँमा हेर है बाबु हो, त्यहाँ गाडी जाम भइरहेछ कि के भएको छ, यता झन्डै झन्डै चाहिँ उहाँ पुगिसक्यो के भन्नुहुन्छ तपाईँको चाबेलभन्दा मुनि उहाँ गोपीकृष्णभन्दा उता पुगिसक्यो होला। शान्ति सुरक्षा त भक्त भनेर आइसकेपछि, आस्था राखेर आइसकेपछि त हाम्रा लागि सबै भगवान् होइनन् र हामीले सबैले सुविधा दिनु पर्यो नि त। ती बनकालीमा जाने, ती कैलाशमा जाने, ती थुप्रिने मैले भन्न खोजेको होइन। त्यहाँ भएका हरेक चिजलाई निगरानी गर्नुपर्छ। यतिसम्म कि रिङ रोडका आसपासमा हरेक ठाउँमा भएको ठाउँमा हाम्रा व्यक्तिहरू कोही पनि भक्तहरू अन्यायमा नपरुन्। कोही बिमार हुन सक्छन्, सुगर हुनसक्छ, प्रेसर हुनसक्छ, कोही ढल्न सक्छन् नि, व्रतमा ढल्दैनन्, श्रावणमा कति ढलिरहेको हुन्छन्। कोहीलाई अघि हजुरले भने जस्तो पानीको वर्षा भयो, निथ्रुको भए छातै पनि नलिकन आएर रुझेर बसेको हुन्छ, उहाँलाई लानु पर्ला, प्राथमिक उपचार होला। हो, त्यो सबै गर्नको लागि त्यति मान्छे धेरै होला न होइन, त्यो नपुग्न नि सक्छन् भोलि। त्यस्तै भयो भने तपाईँ हामी समन्वय गरेर त्यसलाई बढाउनु पर्न सक्छ मलाई लागेको कुरा।
त्यस्तो स्थिति लाग्छ।
हजुर
जस्तो यी कुरा भए तपाईँले आम रूपमा सुरक्षित रूपमा आउन सक्छ भन्ने वातावरणको कुरा भयो होइन।
हजुर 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 हजुर
आम दर्शकहरूलाई हाम्रो पनि आग्रह छ, तपाईँ पशुपति आउँदै हुनुहुन्छ भने गरगहनाको प्रयोग कम गरेर आइदिनु होला, गरगहनाको प्रयोग र प्रदर्शन नगरिदिनु होला।
हजुर हजुर।
हामी त्यहाँको सुव्यवस्थामा यहाँहरू आयोजकले गर्ने काम भइरहन्छ। विश्व हिन्दू युवा सङ्घ पशुपति क्षेत्र विकास कोष र सुरक्षाका अङ्गहरूले यस किसिमको तयारी गरिसकेका छौँ। प्रत्येक कुरालाई हामीले निगरानी गर्छौँ र पशुपतिलाई हामीले सिसी क्यामेराको पूर्ण निगरानीमा राखेका छौँ र हामी सानोभन्दा सानो त्रुटि नहोस् भनेर सिसी क्यामेरा मार्फत निगरानी गर्छौँ र त्यसको व्यवस्थापनको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आवश्यक तयारी गरिसकेको छ र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा चिन्तित हुनुहुन्छ।
हजुरको
यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, चुस्त गरिनुपर्छ, गत सालहरूभन्दा बढी अलि चुस्त हुनुपर्छ भनेर हामीलाई त्यस किसिमको आग्रह र उहाँको निर्देशन पनि हामीले बेला बेला पाइरहेका छौँ। र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति नेपाली सेनाको राष्ट्रिय सेवा दल जो NCC पनि भनिन्छ, जसको परिचालन विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गर्दै आएको छ र गर्छ र त्यो किसिमको तयारी पनि भइसक्यो।
हो
सुरक्षित रूपमा पशुपतिनाथ आउन सक्नुहुन्छ। उहाँहरूले आफ्नो स्वयंसेवक दस्ता तयार गर्नुभएको छ, पक्कै सुरक्षित रूपमा आउन सक्नुहुन्छ। गर गहनाको प्रदर्शन नगरौँ, घरमा गएर प्रदर्शन गर्न सक्नुहुन्छ, तर त्यहाँ मेला पर्व जस्ता ठाउँहरूमा आउँदा पक्कै गरगहना कमभन्दा कमको प्रयोग गरिदिनु होला र सामाजिक दूरीलाई कायम गर्नुहोला भन्ने पनि आग्रह होला, होइन?
होइन, सामाजिक त अब अहिले यस्तो पशुपतिमा ठेलमठेल त हुन्छ नै, तर पनि हामीले महिला कहाँ अलि सशङ्कित व्यक्ति गएका छन् कि ठेलमठेल गरेका छन् कि, महिलाको एउटा लाइन दीर्घ, हाम्रो कथादेखि लिएर हाम्रो हवनसम्म सुन्ने तरिका, भोलि म हिँड्ने लाइन, हजुर हिँड्ने लाइन, महिला दिदीबहिनी वृद्ध हिँड्ने लाइन, ज्येष्ठ, हाम्रो त ज्येष्ठ नागरिक पूजन पनि हो नि त, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हो। भजन प्रतियोगिता मैले भने त्यो कन्याहरू हुन्छन् नि जो महिनावारी रजस्वला नभएका, उहाँहरू जो जति हुनुहुन्छ हामी उहाँहरूलाई सम्मान अनि पूजन गर्छौँ देवीका रूपमा। त्यो कार्यक्रम पनि भयो हाम्रो। हाम्रो त यहाँ कार्यक्रम भनेर एउटा मात्रै अथवा कोटी होम मात्रै होइन, हाम्रो धर्म र हाम्रो संस्कारसँग सम्बन्धित सम्पूर्ण कार्यक्रम यहाँभित्र छन्। मैले अघि भने ज्येष्ठ नागरिकलाई सम्मान गर्नु छ, साना नानी बाबुहरूलाई उनीहरूलाई सम्मान गर्नु छ। अब विभिन्न देवी देवताका झाँकी लगाएर अवतार, अथवा तपाईँ राष्ट्रिय पोसाक, तपाईँ एउटा जातिको हुनुहुन्छ, तपाईँका महिला दिदीबहिनीहरू 20 जना, कोही मगर जातिबाट, कोही चाहिँ गुरुङ जातिबाट, कोही नेवार जातिबाट, कोही तामाङ जातिबाट आउनुभयो भने उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ हामीले। यो चाहिँ एउटा समावेशी नेपालको, सिङ्गो नेपालको पहिचान पनि जगाउने यो कार्यक्रमबाट हवनै गर्ने अथवा कथै श्रवण, हवन त हामीले अघि नै भने हवनको छुट्टै महत्त्व छ, त्यो कोटी होम भनेको महत्त्वपूर्ण हवन। तर तपाईँलाई लाग्न सक्छ म त्यहाँ गएर एउटा महोत्सवमय, म त्यहाँ गएर एउटा धार्मिक आस्था चाहिँ जगाउँछु, अथवा म चाहिँ एउटा भजन मात्रै सुन्न गएको हुँ भनेपछि भजन प्रतियोगिता म गाउन गएको हो, प्रतियोगितामा पनि हजुरले भाग लिन सक्नुहुन्छ होइन। अब अद्भुत करोडौँ शिवलिङ्ग एकैसाथ देख्ने अवसर पाइन्छ। हामीले त पशुपतिमा 64 घुमेको आदि इत्यादि, हुन त पशुपतिनाथको अद्भुत शिवलिङ्गदेखि सबै कुराहरू छन् र पनि त्यसको अलावा बेलपत्र हेर्नुहोस् त करोडौँ सङ्ख्यामा एकैचोटि हामी पूजा गर्दैछौँ, जति शिवलिङ्ग छ। शालग्राम भगवान मैले भनिहालेँ, हवनको कुरा छँदैछ। त्यहाँ यस्ता धेरै कुरा छन् जुन मैले यहाँ वर्णन पनि गर्न सक्दिनँ। हिन्दुत्वसँग जोडिएका, हाम्रो धर्म र संस्कारसँग जोडिएका, संस्कृतिसँग जोडिएका धेरै प्रदर्शनीहरू त्यहाँ हुन्छन्।
जस्तो तपाईँको कुरा गर्नुभयो, दानका कुरा होलान्, के छ दानको विषयमा चाहिँ के सोच्नु भएको छ?
हजुर छन्। दान भनेको एउटा हातले दिएर अर्को हातले थाहा नपाउने चिज हो। दान अनुसार हरेक कार्यक्रममा सम्मान पनि गर्नुपर्छ, त्यो सम्मानित हुन्छ। तर
फेरि भन्नुभयो, तपाईँकै आफ्नो कुरालाई म काट्नुभयो नि त, होइन?
हजुर हजुर हजुर,
एउटा हातले दिएको दान अर्को हातले थाहा पाउनुहुन्न।
अनि म हजुरको कुरा जोड्दैछु। सम्मान चाहिँ हामीले किन राख्नुपर्छ भने तपाईँले 1 करोड रुपियाँ दान गर्नुभयो, 1 लाख गर्नुभयो, 1000 गर्नुभयो, तपाईँ सम्मानको अभिलाषी हुनुहुन्छ र तपाईँले आएर चाहिँ रसिद काट्नुभयो भने मैले तपाईँलाई सम्मान त गर्नुपर्छ, तपाईँले चाहनुहुन्छ मिडियादेखि। तर कोही यस्ता हुनुहुन्छ जसले एक हातले दान दिएर अर्को हातले थाहा नहोस् है, मेरो नाम गोप्य राख्दे भनेर हाम्रो सचिवालयमा अहिले नै दान आइसकेको छ। अहिले नै म आफै त्यहाँ उपस्थित भएको बेला पशुपतिमै तपाईँ जानुहोला, जुन हाम्रो 64 कोठा जुन भवन भएको ठाउँ हाम्रो विभिन्न भण्डारण छ, त्यहाँ अहिले नै सुरु भएको छ। तर हामीले यो चाहिँ के भने एउटा नियम भनौँ अथवा विभिन्न ऊ हो भनौँ, हामीले त्यो राखेनौँ भने पनि ए यसका चाहिँ मैले गर्दा पनि नगर्ने केही पनि हुँदो रहेछ मेरो मूल्य मान्यता भन्ने व्यक्ति पनि हुनुहुन्छ। त्यस्तो जो महानुभाव हुनुहुन्छ उहाँलाई हामीले ससम्मान या बाजागाजाका सम्मान होला, या रामनवमीका होलान्, या रुद्राक्षका होलान्, या खादा ओढाएर होलान्, या चाहिँ दोसल्ला ओढाएर होलान् होइन, या फ्रेम दिएर होलान्, त्यो खालको त्यो क्याटेगोरी, त्यो खालको सम्मान पनि हामी गर्छौँ।
त्यस्तो तपाईँले 1 रुपियाँदेखि 500 रुपियाँसम्म दान गर्नुहुने दानवीर दाताहरूको रकम दान पेटिकामा हाल्नुहुन्छ।
दान पेटिकामा हाल्छौँ। हो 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 हो
555देखि 1000सम्मको दानवीरलाई रसिद काटेर रुद्राक्ष माला र सम्मानपत्र पनि दिनुहुन्छ।
गर्छौँ गर्छौँ,
1 लाख रुपियाँ दिनुभयो भने ती दानवीरहरूलाई तपाईँहरूले अनाथ बालबालिकाको अभिभावक घोषणा पनि गर्नुहुन्छ।
अभिभावक गर्छौँ,
5,55,000 माथि दान गर्ने दानवीरतालाई आश्रममा बने भवनको पनि नाम राख्ने व्यवस्था मिलाउनुहुन्छ, होइन?
राख्छौँ, हाम्रो भवनमा शिलालेखमा लेख्छौँ।
भनेपछि यहाँ यसो हेर्दा पैसै पैसाको नाम छ, होइन?
हजुर हजुर
तर तब्काहरू मात्र छुट्याउनु पर्यो।
हजुर हजुर
अब मन हुनेले धन हुन्छ कि हुँदैन?
हजुर।
यदि मन र धन दुवै कुरालाई आत्मसात गर्नु सक्नुभयो अथवा होइन म कम्तीमा त्यहाँ पुगिदिन्छु मात्र भन्नुभयो भने पनि त्यो पनि तपाईँहरूको लागि सहयोग हुन्छ।
तुलादान हामीले 20औँ 30औँ 40औँ 50औँ आवश्यकता अनुसार तुलादान गराउँदैछौँ ज्येष्ठ नागरिकमा। हाम्रो महायज्ञमा तपाईँसँग 1 रुपैयाँ पनि छैन, मन छ, तुलादानमै पनि चढ्न मन छ भने 1 रुपियाँ लिएर आउनुहोस्, त्यो चाहिँ फेरि तपाईँको आस्थाको लागि ढोगेर तुलामा राख्नुहोस्। हामी तपाईँको तौल बराबर राखेर उहाँहरूलाई हामीले भगवानका नाममा निःशुल्क तुलादान गरायौँ। उहाँलाई हामीले भगवानका नाममा, मसँग छैन, मलाई माथि दोसल्लै ओढेर सम्मानित हुन मन छ, हामी गराउँछौँ। भन्न खोजेको मतलब हाम्रो महायज्ञमा जसले दान गरेर सम्मानित हुने व्यक्तित्वलाई सम्मान त हुन्छ हुन्छ, जसको मन छ, मन चढाउँछु, भाव चढाउँछु भन्नुहुन्छ, उहाँलाई पनि सम्मान छ।
गर्नुहुन्छ।
जस्तै भजनमा तपाईँ एउटा नेवार समुदायबाट आउनुभयो, तपाईँले 50वटा भजनसँग त कम्पिटिसन गर्न सक्नुहुन्न नि। त्यहाँ नेपाली आउला, भोजपुरी आउला, तामाङ आउला, तपाईँलाई जनजातिकै भजनमा उत्कृष्टता राख्छौँ हामी। तामाङलाई तामाङ विशेष सहभागिता उत्कृष्ट सबैले सम्मान गर्छौँ। र जुन नेपालीमा त अब धेरै भजन निस्किया हुन्छ नि, त्यहाँबाट प्रतिस्पर्धी गराउँछौँ। तपाईँको तामाङै तामाङ 50वटा आयो, तामाङमध्ये उत्कृष्ट तपाईँको एक हुन सक्ला, एउटा मात्रै आउनुभयो भने पनि तपाईँलाई नै उत्कृष्ट है तामाङको यो भजन अथवा नेवारको यो, गुरुङको यो, राईको यो, चेपाङको भन्नु बुझ्नुभयो नि मेरो भाषा। विभिन्न जातिका।
प्रदीपजी, म आज एउटा कुरा सोध्न चाहेँ।
हजुर
यी पशुपति क्षेत्रै हो जहाँ तुलादानको व्यापक विरोध भएको थियो।
हजुर हजुर, कुनै बेला हजुर भने हजुर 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 हो
विधिका कुराहरू हुन्छन्, विधानका कुराहरू हुन्छन्, जसले चाह्यो त्यो सर्रक्क गएर तुलादानमा सहभागी हुने र तुलादानमा चढ्न पाइँदैन। यसको विधि छ, विधान छ।
छ छ छ हजुर
मलाई रहर जाग्यो अथवा मभन्दा सानो कनिष्ठ बालकलाई रहर जाग्यो भने त्यसको विधि होला।
हुन्छ,
अलि प्रचार पनि अलि भ्रम नपरोस् है, आम रूपमा दर्शकले बुझिदिनु होला।
होइन यस्तो
जसरी बुझ्दा हामीले एउटा नीति छ, यसको विधान छ, कम्तीमा कम्तीमा पनि कुनै मान्छे तुलादान चढ्नको लागि 11 वर्षभन्दा बढी पार गरेको हुनुपर्छ।
हुनुपर्छ।
जसले 11 वर्षभन्दा कम उमेरको छन् भने कृपया तुलादानको सपना नदेख्नुहोला, नआइदिनु होला।
उहाँहरूलाई त हामीले कन्या पूजन र बाल पूजन छुट्टै छ, उहाँहरूको कार्यक्रम छ छ छ हो, लागु हुँदैन
हो, त्यस कारणले त्यो कारणले चाहिँ बुझिदिनु होला। सबै तह र तब्काकाहरूले तुलादानमा सहभागिता हुन पाइन्न। यो विधि विधानको कुरा त्यही होइन।
त्यो त। यस्तो त्यो त सचिवालय भनेकै हजुर त्यहाँ दान गर्नुभन्दा अगाडि नै त हाम्रो वार्ता नै हुन्छ। तपाईँले तुलादान गर्नुभन्दा अगाडि त पहिला तपाईँ र म कसको मातापिताको तपाईँ गराउन आउनुभयो, उमेर कति भयो भन्नु खोजे बुझ्नु पनि, अथवा तपाईँ सिक्कामा गराउँदै हुनुहुन्छ कि अन्नमा गराउँदै हुनुहुन्छ, केमा गर्ने तुलादान, ती सबै कुराहरू बुझेर।
हो,
अनि अर्को कुरा, भोलि तपाईँ तुलादान गराउन आजै पक्कै बुझ्नुहुन्छ होइन, तपाईँको चाहे जे तपाईँ कतिको शुद्ध भएर आउनुपर्छ, गराउने जुन मान्छे र गर्ने मान्छे, उहाँका परिवार कसरी आउनुपर्छ, ती सबै कुराहरू हामी भन्छौँ, ती सबै कुरा सिकाउँछौँ। त्यत्तिकै त्यो होइन कि पशुपतिमा चाहिँ होम लागेको छ यहाँ जे पनि भर्याङ हुरुङ, त्यो होइन। यसको विधि र पद्धति हामीले बसालेका छौँ, नियम छ। त्यत्रा विद्वान विद्वान दिग्गज गुरुहरू हुनुहुन्छ। पक्कै पनि अहिले नै पनि तपाईँ र मेरो यो कार्यक्रम प्रत्यक्ष प्रसारण भएका केही समयमा उहाँहरू गएर पनि ल मैले यो गर्न खोजेको, मैले जन्मोत्सव मनाउन खोजेको, मैले यो भनेर त्यहाँ गएर सचिवालयमा सम्पर्क राख्ने, नियमहरू बुझ्ने, त्यसपछि गर्ने। तर तपाईँहरूलाई असहज चाहिँ हुँदैन, असहयोग चाहिँ हुँदैन,
कम्तीमा सहकार्य हुन्छ।
हुन्छ पक्कै।
भनेपछि पशुपति कोटी होम हैन, साउनको 1 गतेदेखि 32 गतेसम्म चुले निमन्त्रणा दिइरहनु भएको छ।
हजुर हजुर, 32 गतेसम्म चुले निमन्त्रण, 28 गते हाम्रो पूर्वाङ्ग हुन्छ, अब 31 गते हाम्रो कलश, दिव्य कलश यात्रा, उहाँहरूलाई पनि सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि आह्वान मेरो। र विशेष गरी आज हुने ट्याक्सी र्याली, अबको केही समय तपाईँ र हामी यहाँ बोलिरहँदा करिब 10 बजे पशुपतिमा 350देखि 500को हाराहारीमा हामीलाई नाम टिपाउनु भएको छ ट्याक्सीले। यदि मौसम अनुकूल रहेको खण्डमा 800 900 जति पनि हुनसक्छ। ट्याक्सी मात्रै होइन, नाम पो ट्याक्सी भयो त कार पनि आउँछ प्राइभेट हजुरको होइन, चार पहिया त्यो पनि ट्याक्सी। त्यसले गर्दाखेरि अब विभिन्न अरू गाडीहरू, हाम्रा आफ्नै आश्रमका गाडीहरू लगायतले गर्दाखेरि हजारौँ सङ्ख्यामा अद्भुत आज चक्रपथमा हेर्न पाइन्छ। यहाँहरू चक्रपथमा 11 बजेबाट निस्केर जस्तै पशुपतिनाथलाई दाहिने पारेर जान्छौँ हामी, यताबाट हामी बालाजु हुँदै हजुरको यता कोटेश्वर निस्किन्छौँ, पछि चाहिँ तपाईँको एकान्त गुणा हुँदै बुझिहाल्नुभयो सात बाटो
पशुपतिबाट शुभारम्भ भएको र्याली गौशाला, गौशालाबाट चावैल, चावैलबाट गोपीकृष्ण सिनेमा हल, नारायण गोपाल चोक, त्यसपछि गएर तपाईँहरू वसुन्धरा, गङ्गबु, गङ्गबुबाट तपाईँहरू स्वयम्भू, स्वयम्भूबाट तपाईँहरू कलङ्की, कलङ्की बल्खु, बल्खु हुँदै कोटेश्वर, कोटेश्वरबाट तपाईँहरू घुमेर फेरि त्यही कार्यक्रम आएर विसर्जन गर्नुहुन्छ।
र्याली गौशाला नारायण गोपाल चोक हो, गोपाल चोक वसुन्धरा हुँदै नयाँ बस पार्क कलङ्की एकान्त गुणा कोटेश्वर जान्छौँ पशुपतिमा। भनेपछि हामीहरू करिब 1.5 घन्टा राख्नुहोस् तपाईँको परिक्रमा, 1.5 घन्टा होइन, ढिला चाँडो 1.5 घन्टाको हाराहारीमा 27-28 किलोमिटर हामी परिक्रमा गर्छौँ। र त्यो अवधिभर सबैले आफआफ्नो पाएक पर्ने इमाडोलको मान्छे ग्वारको, भैँसीपाटीको मान्छे एकान्त कुना, होइन, त्यसै गरी नेपालटारको मान्छे चाहिँ बालाजुमा, बुझ्नुभयो नि, बुढानीलकण्ठको मान्छे चाहिँ नारायण गोपाल चोकमा आएर सम्मिलित पनि हुन सक्नुहुन्छ। त्यहीँबाट म मिसिएर र्यालीमा जान्छु, साथ समर्थन गर्छु अथवा स्वागत गर्छु। हाम्रो श्रद्धेय गुरु महाराज श्रीको आगमन हुन्छ, उहाँको दर्शन गर्छु। यी सबै कार्यक्रमको लागि पनि मैले विनम्र अनुरोध चाहिँ किन गरेँ भने यो कार्यक्रम ताजा र सम्भवतः आह्वान गर्ने अन्तिम कार्यक्रम होला, किनभने अब अरू भिडियो बनाएर पोस्ट गर्न हाल्न भ्याइँदैन, अहिले हामी प्रत्यक्षमै छौँ। त्यसले गर्दाखेरि यो कार्यक्रम मार्फत पनि हाम्रो सम्पूर्ण यो लोकप्रिय टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँहरू पनि यो अद्भुत ट्याक्सी र्यालीमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
उहाँले निश्चय नै तपाईँले भने जस्तै बाल योगेश्वर जी महाराजको पनि त्यो कार्यक्रममा सम्मिलित हुनुहुन्छ।
हजुर हजुर, हाम्रो महाराज
स्वास्थ्य अत्यन्त प्रतिकूल छ उहाँको, अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन, खोकीहरू लागिरहेको छ।
होइन, बिचरा लगभग खट्नु भएको छ, धेरै सुत्नु भएको छैन।
त्यस कारणले गर्दा उहाँको स्वास्थ्य प्रतिकूलताका कारणले पनि म आउँछु है दाई भनेर मलाई सम्झाउनु भएको छ। राति पनि म आउँछु दाई, म बिरामी, अलिअलि स्वास्थ्यले मलाई साथ दिइरहेको छैन।
हजुर
पक्कै उहाँलाई यो कार्यक्रमको चाख छ।
एकदमै छ।
कार्यक्रम अत्यन्त राति 11 बजेसम्म मसँग नै लगभग राति 11 11:30 बजे पनि संवाद हुन्छ। अब दाइ म कतै कहीँ चुक्दैछु कि चिन्ता छ उहाँलाई, कार्यक्रममा कतै कमजोरी हुँदैछ कि, मैले कतै कमजोरी पो गरिरहेको छु कि, दाइ सुझाव चाहिँ पाइरहनुपर्छ है भनेका छन्।
हो
पक्कै पनि यो कोटिहोम यतिखेर सनातन धर्म संस्कृति र हिन्दू धर्मको लागि पनि अत्यन्त महत्त्वपूर्ण साबित हुन सक्छ।
हो,
सफल बनाउन सबैले कम्मर कसौँ। यो बेला भारतबाट शङ्कराचार्यजीको आगमन हुँदैछ, यसै गरी काली बाबाको पनि आगमन हुने कार्यक्रम छ, यसै गरी रामदेव स्वामीको पनि आगमन हुने जानकारी हामीले पाएका छौँ।
आगमन हुँदैछ। हो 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 हो।
भारतका पनि लगायत नेपालका पनि जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज, यसै गरी नेपाल सन्त समाजका श्रद्धेय गुरु श्री 1008 आत्मानन्द गिरी श्री महाराज, यसै गरी श्री 1008 रमानन्द श्री स्वामी महाराज, श्री 1008 ज्ञानेन्द्र सरस्वती श्री महाराज लगायत विशिष्ट धर्मगुरुहरूको पनि आगमन हुने जानकारी हामीले पाएका छौँ। यसै गरी अन्य धर्मगुरुहरूको पनि यो कोटिहोममा उल्लेखनीय सहभागिता हुने छ र यो कार्यक्रम औँलाले उठाएर आरोप र प्रत्यारोपमा नउत्र्यो, यही होइन
यो आरोप प्रत्यारोप भन्दा नि मैले भने नि, नेपाली हामी रौँलका नेपालै नरहे भन्दा नेपाललाई चिनाउने, नेपाललाई राख्ने, तपाईँलाई र मलाई जोड्ने कार्यक्रम हो यो। त्यसैले पनि अहिले तपाईँ र म जोडिएका छौँ।
कोटिहोम।
आध्यात्मसँग जीवनसँग सम्बन्धित राख्छ यो कार्यक्रमले। मैले अघि भनेन, तपाईँ चाहे जुनै धर्मको जुनै जातको हुनुहोस्, प्रकृति नै भएन भने कसरी बाँच्नुहुन्छ, कहाँ सास फेर्नुहुन्छ,
छोरा मान्छे र छोरी मान्छे जात हो, त्यहाँ कुनै जात छैन, विशेष छैन, तर आउनुहोस् है कोटिहोम सावन 1 गतेदेखि 32 गतेसम्म।
होइन? हो, मैले अघि भने नि, यसमा हाम्रो जीवन जोडिएको छ, हाम्रो संस्कृति जोडिएको छ, हाम्रो प्रकृति जोडिएको छ, हाम्रो नेपालको माटो जोडिएको छ। हो, यो नेपालको माटो र नेपाल चिन्न, नेपाललाई ढोग्न र भगवान पशुपतिनाथ आराध्य देवको आँगनमा एकचोटि पाउ जसले टेक्दैन त्यो त नेपाली नै होइन भन्छु म, चाहे यो तितो होस्।
निश्चय नै यहाँको निमन्त्रणाका लागि र अन्तिममा छौँ हामी, समयले हामीलाई पावन समय छौँ र अन्तिममा छौँ। यहाँलाई मैले आज सोध्न बिर्सेको र अन्त्यमा केही भन्नु छ भने भनिदिनुहोस्।
हजुर, सोध्न बिर्सेका र यहाँ मैले भन्न छुटेका कुराहरू त मैले अघि नै भने, तपाईँ र म दिनभरि गफ गरे पनि यत्तिकै हुन्छ, यो एउटा समयको पाबन्दी पनि हुन्छ। धेरै कुराहरू हाम्रो खबर नेपाली भन्ने पेजमा छ, तपाईँको च्यानलमा पनि लोकप्रिय च्यानलमा आइरहेको छ, विभिन्न च्यानलमा हाम्रो मानव सेवा फाउन्डेसनको फेसबुक पेज छ, महाराष्ट्री हुनुहुन्छ फेसबुकमा, म छु, लगायत हाम्रो विभिन्न जो जसले यहाँ सहयोग गर्नुभएको छ उहाँहरूले अत्याधिक पोस्टहरू गर्नुभएको छ। मात्र हामी तपाईँहरूलाई भन्छौँ, श्रावणको यो वर्ष धेरै श्रावणमा तपाईँहरूले धेरै काम गर्नुभयो, धेरै काममा लाग्नुभयो, धेरै मेहनत गर्नुभयो, तर सके श्रावणमा पुरै श्रावण महिना, नसके हप्ता, हप्ता नसके सोमबार सोमबार यहाँले भने जस्तो त्यो पनि नसके एक दिन मात्रै भए पनि हाम्रो कोटी होममा आएर यो मेरो कोटी होम, यो राष्ट्रको कोटी होम, यो नेपालीको कोटी होम भन्ने अद्भुति जगाइदिएर हाम्रा पनि मान्छे रहेछन्, हाम्रा पनि भक्त रहेछन्, हामी नेपाली सबै एउटै मालामा रहेछौँ है भन्ने अद्भुति विश्व जगतलाई देखाउनलाई मद्दत गरिदिनु भयो भने अरू केही चाहिँदैन। बस कलश यात्रा 31 गते हुँदैछ। आजको ट्याक्सी र्याली भनिहालेँ मैले, विशाल बृहत र्याली हुन्छ हाम्रो, 28 गते पूर्वाङ्ग हुन्छ। त्यसै गरी यो श्रावण महिनाभरि सबैजना पालिदिनु होला, चाहे जुन तबकाको जुन उमेरको हुनुहुन्छ, एकचोटि पशुपतिनाथ आइदिनु होला, कैलाशमा आएर कोटी होमको दर्शन गरिदिनु होला।
हस्, समयको लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको बसाइका क्रममा विशेष गरी साउनको 1 गतेदेखि 32 गतेसम्म पाशुपत क्षेत्रमा हुन लागिरहेको कोटी होम, त्यसैगरी धार्मिक अनुष्ठानहरूमा सहभागिताका लागि उहाँबाट श्री मानव सेवा फाउन्डेसन नेपालले चुले निमन्त्रणा आएको छ। यो निमन्त्रणा नचुकाउनु होला। सधैँ सधैँ सबैको घरमा सबै सम्भव हुँदैन, हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने। पक्कै यो भाव हामीसँग रहनुपर्छ। धर्म पनि गर्छु भनेर हुन्न, मनैदेखिको भाव आउनुपर्छ। कम्तीमा त्यो भावको समर्पण गर्ने कार्यक्रम हो कोटी होम। निश्चय यति भन्दै उहाँले यो निमन्त्रणा दिनुभएको छ। सबैलाई हाम्रो पनि त्यो कोटी होममा निमन्त्रणा छ। र बागमती टेलिभिजनले प्रत्येक पल पलको अपडेट तपाईँहरूलाई कोटी होमबाट गराउनेछ। विशेष गरी यहाँलाई अवगत गराउँ दर्शकवृन्द, हामीले यहाँलाई भनिरहेका छौँ पाशुपत क्षेत्र सावन महिनामा देवका महादेव आराध्य भगवान श्री पशुपतिनाथ विराजित रहेको त्यो पावन भूमिमा विविध विषय गरी दिदीबहिनीहरू लगायत हजारौँ लाखौँको सङ्ख्यामा दर्शनार्थीहरू आउनुहुन्छ, अझ बढी आउनुहुन्छ। तर पनि त्यहाँको व्यवस्थापन कुनै किसिमको त्रुटि नहुने ढङ्गबाट अगाडि बढ्न पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापाले आवश्यक तयारीको निर्देशन पनि दिइसक्नु भएको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले इतिहासमै पहिलो पटक फेरि पनि दोहोऱ्याएर भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र उहाँको सिङ्गो टिम र पशुपति क्षेत्र विकास कोषले समेत सहयोग दिने वचनबद्धता प्रकट गर्नुभएको छ। इतिहासमै पहिलो पटक विभिन्न तीर्थस्थलबाट सङ्कलन गरिएको जललाई शङ्कराचार्य मठ जो पशुपतिको प्राङ्गणभित्र पर्छ र त्यो शङ्कराचार्यको मठ अगाडिबाट तपाईँलाई तामाको घडामा जल पशुपतिनाथभित्र लान विश्व हिन्दू युवा सङ्घले तयारी गरिसकेको छ। साउनका सोमबारहरूमा जल लान सक्नुहुन्छ, त्यहाँ बेलपत्रको पनि व्यवस्थापन हुन्छ, तपाईँले त्यहाँबाट लिएर जान सक्नुहुन्छ। यो वर्ष अभूतपूर्व छ, एकातिर कोटिहोम लागिरहेको हुन्छ, उता अर्कोतिर महायज्ञका अनुष्ठानहरू भइरहेको हुन्छ र तपाईँ अघि भन्नुभयो पार्थिव शिवलिङ्ग जो शुद्ध माटोबाट तयार गरिन्छ त्यो पनि समर्पण भइरहेको हुन्छ। पशुपति 2081 पक्कै पनि अभूतपूर्व छ र कोटिहोम राष्ट्रगुरु योगी नरहरिनाथको दृढ सङ्कल्पपछिको पशुपतिमा लागेको यो अत्यन्त महत्त्वपूर्ण कोटिहोमलाई चुले निमन्त्रणा भन्दै पशुपतिमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले साउनका सोमबारहरूमा गरिएको यो जलको व्यवस्थापन जो तामाको घडाबाट लान पाउनुहुन्छ, इमान्दारिता तपाईँमै निर्भर हुन्छ, त्यो भाँडो फर्काएर ल्याउनु पर्ने हुन्छ। तर त्यसको व्यवस्थापनका लागि नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसीले पनि आफ्नो तयारी गरिसकेको छ र हिजो हाम्रो तयारी बैठक सम्पन्न भइसकेको छ। यदि यो जानकारी दिँदै आजको कार्यक्रम के कस्तो लाग्छ सुझावको समेत अपेक्षा गर्दछौँ र यहाँहरूको हरेक अपडेटिङ जानकारी दिन्छौँ। ट्याक्सी र्याली कसरी जान्छ, के के हुँदैछ भन्ने कुरा बागमती टेलिभिजनले पक्कै यहाँहरूको बिचमा पस्कनेछ र यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक साइट, त्यसैगरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया राखिदिन सक्नुहुन्छ। सुझावको अपेक्षा गर्दै आजको कार्यक्रमबाट आजका अतिथि हुनुहुन्छ प्रदीप सिंह थापा, जो कलाकार पनि हुनुहुन्छ। उहाँ 1.5 महिनादेखि जसरी लाग्नुभएको छ, तपाईँको 1.5 महिना होइन, एक दिन भए पनि पशुपति कोटिहोममा आउनुहोस् र तपाईँको भाव प्रकट गर्नुहोस्। यति भन्दै आग्रह गर्दै आजको कार्यक्रमबाट अतिथिसँगै म सागर पनि बिदा हुन चाहन्छु। भोलि बिहान यसै समय भेट्ने बाचा अहिलेका लागि भने ओम नमः शिवाय।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथा वाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।